Hello guys, welcome to my new vlog. अनि अहिले चाहिँ मैले धेरै पछि बल्ल भ्लग गर्दैछु है। केही नि कन्टेन्ट सन्टेन्ट केही नि नभएर गरेको थिएन। अनि अहिले चाहिँ बल्ल बिहानको 5:30 हुन लाग्यो है। अनि आजबाट हाम्रो कलेज सुरु हुँदैछ। अनि मैले चाहिँ 12 दिएपछि कलेज गइनँ है। लगभग लगभग 5 वर्ष भएछ म कलेज नगएको। अब बल्ल म 5 वर्षपछि कलेज जाँदैछु। अनि सन्तोषी नि आउँदैछ। अरू त खोइ हामीसँग प्र्याक्टिकल गर्नेहरू सायद आउँदैन होला कोही नि। अनि ड्रेस चाहिँ सिलाएन है बल्ल यो लास्ट इयर हो। अनि किन ड्रेस सिलाउने, तर बिहान चाहिँ यो तल्लो गेटबाट चाहिँ ड्रेस नलगाइसम्म छिर्न दिन्न है। अनि हामी अब माथिल्लो गेटबाट जाने हो, माथिल्लो गेटबाट चाहिँ छिर्न पाउँछ है। अनि अब हामीले त क्लास नै चिनेकै छैन। अनि त्यही भएर 6 बजेबाट हाम्रो क्लास सुरु। अहिले चाहिँ 5:30 हुन लाग्यो। अब हामी गइहाल्ने हो। अनि क्लास खोज्नुपर्छ। भोलिबाट चाहिँ अलि ढिलो ढिलो जाने हो। यो गर्मीमा त ठिकै हुन्छ बिहानको क्लास। यो जाडोको महिनामा सायद सकिन्न होला बा भयो बिहान बिहान उठेर। अब म रेडी हुन्छु है। आउट ड्रेसमा जाने होला। ड्रेस चाहिँ छैन, सिलाइनौँ हामीले, दुइटैले सिलाएनौँ। मलाई चाहिँ क्याम्पस टाढा छैन है, हो त्यही हो। अहिले त विद्यार्थी छैन त यार, छुट्टी छ कि क्या हो। काठमाडौँबाट नाइट बस आयो है, 6 बजेतिर यहाँ आइपुग्छ, ठ्याक्कै आयो रहेछ। बिहान बिहान चाहिँ अलिक चिसो रहेछ है। ओहो हावा चलेछ चिसो चिसो, जाडो महिना सुरु। ओइ welcome छ तँलाई 5 वर्षपछिको कलेजमा। हामी दुइटै सँगसँगै हो है, 5 वर्षपछि बल्ल जाँदैछौँ है। अनि क्लासै थाहै छैन, हो त्यहाँ हो भन्ने त थाहा छ, कहाँ थियौँ भन्ने थाहै छैन। मान्छे छैन हौ, पहिला पहिला त खुट्टा घुसाउने ठाउँै हुन्थेन, अहिले त मान्छे छैन यहाँ त, एउटा नि थिएन गेटमा नि। हामी चाहिँ ड्रेस नलगाएको भएर माथिल्लो गेटबाट आएको है, माथिको गेटबाट पाइहाल्छ नि त। अहिले 7 बजेपछि चाहिँ दिन्छ है त्यहाँ ड्रेस, आउट ड्रेसमा नि। कहाँ हो कहाँ हो, एउटा भनेर एउटा विद्यार्थी नि छैन गाँठे, न क्लास भेटाइयो। उहाँ एकजना भनेर एकजना छ, जम्मै खाली छ। यत्रो बेन्च भएको के काम, यत्तिका क्लास नि नभेटेर तनाव।
भिडियो केस म फोटो खिचेर फोन।
किन फोटो खिच्यौँ र, कोही नै छैन है हाम्रो क्लासमा चाहिँ, सिर्फ हामी दुईजना। अनि हामी दुईजना चारजना मात्रै हौँ। मेजर इङ्ग्लिसको सर आउनुभएको थियो, जानुभयो। हामीलाई मेजर नेपालीको सर आउनुभएको छैन। ए बाबा, म त निन्द्रा झोली केटी।
निद लाउनु लागिसक्यो कलेज आएर।
के अब भोलिबाट बल्ल रेगुलर क्लास हुन्छ अरे। हामी आएदेखि त्यो बत्ती बालेको बालै छ। यता हेर केटी,
आँखा टल्केला कि मेरो।
टल्के छैन भाइ। ल नाच केटी, मान्छे छैन रे। भूत आउँछ है, धेरै नहिँड अँध्यारो। भूत नआए नि आउला आउला जस्तो छ यार। त्यो बाहिर गएको थियो, फेरि भित्र आयो।
अझै गर्दै।
तैँलै खिचिदिन्छु भनेर।
बाहिर गएको अफिसमा मान्छे आउनुभएको छ अहिले। अनि कोही हुनुहुन्न, सब जानुभयो, अब हामी चारजना मात्रै हो।
अफिसको मान्छे आएर के गर्नु हजुर क्लासमा विद्यार्थी नआएपछि?
गफ गफ के गर्नु छ, हामी पनि जानु के भयो, फेरि प्र्याक्टिकल बुझाउन कि होइन?
के प्र्याक्टिकल बुझाउनु छ कि जाम भयो है अहिले आम्ला 10 बजे, 10 बजे आम्ला के
ए भगवान्, तँ त पकाउने होला नि गएर
छ। मेरो त हिजोकै छ।
खाना हो।
हिजो बेलुका पकाएको। भइएन गाइस, आज भइएन, घाम नि लागेन हौ, यस्तो अँध्यारो दिन छ, जाडो जाडो दिन छ है, पानी पर्ला जस्तै भएछ।
आज त के हो यस्तो
अनि आज उसनी क्लास भएन है, सायद भोलिबाट हुन्छ होला। अघि बिहान आएर सरले चाहिँ भोलिबाट रेगुलर क्लास हुन्छ भन्नुभएको थियो के अरे।
मान्छे आएन कि केटी
हेरौँ कोही कोही बल्ल आइरहेको अवस्था। पहिला अब यहाँ प्रशासनमा जानु पऱ्यो एकचोटि। भइन बा भइन, बिहान बिहान उठेर आँखा मिच्दै मिच्दै आएको यस्तै हुने भएर हो कि खास कलेज आउन नसक्ने बिहान बिहान है।
हो साँच्चै
पढाइ हुन्छ भने चाहिँ जसरी नि आइन्थ्यो बिहान बिहान उठेर, पढाइ हुन्न के, त्यही भएर आउनै मन लागेन। ल्या यहाँ त के भएछ आज त, प्रशासनमा त मान्छे मान्छे छ त केटी
सर आएर एउटा नगर्नेवाला हुन् कि फर्स्ट इयर वाला यति ठुला ठुला खान् कि फर्स्ट इयरमा।
होइन। ल गयौँ हामी चाहिँ घर आयौँ है गाइस। कामै भएन, कामै भएन, यस्तो चालले त कलेज जान नि मन लाग्दैन। अब चाहिँ 10 बजे फेरि प्र्याक्टिकलको म्याडमलाई बुझाउन जानु छ, अनि फेरि जाने हो। 8 बजे थियो, 6 बजीदेखि बसेको हामी 8 बजे फर्क्यौँ, 2 घन्टा बसेर। अब फेरि 2 घन्टा बसेर फेरि कलेज जानुपर्छ म्याडमलाई भेट्न।
विद्यार्थी जति जम्मै प्रशासनतिरको थियो, खोइ के को फर्म भरेछ के को फर्म खुलेछ थाहा भएन, जम्मै बाहिर थिए विद्यार्थी जति। भित्र त बल्ल हामी चारजना थियौँ कि कलेजभरि नै एकदम। ए आमा कति गोरो देखेको त,
नुहाएको अरू कि
यस्तो गोरो हुन्न। हामी चाहिँ फेरि कलेज आयौँ है, मलाई देखाइन यो मात्रै लास्टै गोरो छ। ए आमा आज फेरि नि कलेज आयौँ, आज अलि ढिलै भइगयो आउँदा आउँदै। आज चाहिँ फर्म सर्म भर्ने भर्ना सर्ना गर्ने काम छ, कलेजमा सर्न आयो नि आज मतलब हुन्न।
यति धेरै घोक्न छ।
ए साँच्ची हाम्रो चाहिँ भोलि प्र्याक्टिकलको भाइबा आउने अरे है, अब भोलि बोल्नुपर्छ हामी। घाम झुल्किन लाग्यो गाइज। भानुभक्तको मूर्ति है। अब हामी यहाँ फोटो खिच्ने हौ। यहाँ चाहिँ केटी यहीँ छ। अब हामी लाइब्रेरी जाने है, ऊ त्यहाँ हो, त्यहाँको म्युजियममा जाऊँ न एकचोटि, त्यहाँ राम्रो राम्रै छ। हामी चाहिँ कुन साइको कलेज आएको 2 दिन भयो, अब दसैँ तिहारपछि आउने रे है। विद्यार्थी नभएर सरले आजै नपढाउने रे। उही म्युजियम त बन्द छ त केटी। उहु म्युजियम बन्द, हाम्रो भाग्य जता नि बन्द भएको अवस्था के।
को को हुन् यिनीहरू?
खोइ खोइ चिन्ने भयो पो,
हिमाल पहाड तराई।
नगरम नपराई। उही त कहाँको त? त किधरको केटी?
I am पहाडी।
पहाडी हो म, पहाडी हो। सन्तोषी चाहिँ फोटोकपी गर्न गएछ है, नेटै नचलेर। ए आमा हामी चाहिँ यहाँ दुईचोटि आइसक्यौँ है, नेटै नचलेर रहेछ। हिजोदेखि हो नेट नचलेको नि, आज नि होइन, कति बेला अझै चल्ने थाहै छैन। यहाँ भर्ना गर्न जम्मै रसिद काटिसक्यो, यहीँ बस्ने अब नेट नचलेसम्म कति बेला चल्छ थाहै छैन है। हेलो, हामी चाहिँ भाइबाको लागि आएको है आज।
यहाँबाट यस्तै निक्लिन
हाम्रो ग्रुपै यति, त्यो दुइटाले त मास्क नै फुकालिदिने कहिले नि। ए मुटु बाहिर निस्केको छैन, मेरो त मुटै बाहिर निस्केला जस्तो भयो भाइ।
मेरो त अनुहार नै चेन्ज हुन लाग्यो अहिले।
त्यस्तै हुन्छ भाइ, तपाईँ बरु के ठिकै हुन्छ, हामी कालो मान्छे त धेरै बजे निलै भइजान्छ रे के, डरायो भने त झन् कालो मान्छे झन् निलो हुन्छ कि, गोरा मान्छे रातो हुने, हामी त निलो भइजान्छ रे।
कालो मान्छे नभन्नु, गोरा मान्छे झन् रातो र पिरो भएर कस्तो हुन्छ त नि।
अब हाम्रो ऊ त्यहाँ है भाइबा आउने चाहिँ। अनि उही ए कति राम्रो आएको हो केटी, वा कहिले नि नभेटेको विद्यार्थीहरूलाई होइन। हाम्रो थर्ड नम्बरमा छ है। चलो यिनीहरू जम्मै गोरा गोरा, हामीलाई पारो हो। ल हाम्रो पारो आयो रे। हाम्रो चाहिँ भ्याइयो है भाइ बहिनी।
सबैभन्दा अप्ठ्यारो क्वेसन मलाई सोधेको थियो है आज चाहिँ।
सोध्यो बाबा यो मुना नि भाइ, तर फिल्मै नगए नि बोली मुना त।
मुना यिनी पसलमा काम गर्ने मान्छेसँग धेरै बोलेको कि यति कन्फिडेन्ट भएको के अरे।
हामी त सक्थेन बोल्न। हामी यदि फिल्डमा नगएको भए चाहिँ बोल्नै सकिन्थेन, के हो के हो थाहै हुन्थेन।
म त जे जाने त्यही भनिदिन्थ्यो, अब नजानेर बस्नुभन्दा त बरु।
जे जानेछ हामीले त त्यही जे जानेको नि अलि भन्नै नसकेर, तर यस्तो टिम लिडरले धेरै सोध्ने कि है, धेरै सोध्ने कि है।
मगर खालि अशिक्षा अशिक्षामा जाने के हो र?
तर केटी ए यो अब फोर्थ इयरमा बस्ने होइन।
होइन, टिम लिडर भएपछि तिमी चाहिँ मेन यस्तो हुन्छ के, तिमी
म्याडमले के भन्छन् होला है, हामी लास्ट टाइम भएको भए होइन।
ए कति राम्रो आयो केटी।
गर्छ भने सुन,
एडिट छ क्या धेरै।
ए छैन तेरो बजे ओरिजिनल क्यामेरा।
टिम लिडर भएपछि जहाँ पनि तिमी फिल्डमा नि तिमी गएको हुन्छौ, अनि जहाँ पनि तिमी गएको हुन्छौ नि त।
त्यही भएर नि हो कि टिम लिडर बस्न गाह्रो छ साथीहरू, त्यही भएर अब फोर्थ इयरमा बस्ने होइन, अब फोर्थ इयरमा यसलाई राखिदिने हो।
त्यही भएर
तिमी नि हुन्छौ नि मुना, सँगै गर्नुपर्छ है फोर्थ इयरमा नि।
फोर्थ इयरमा म मुना बस्छु अनि प्रेजेन्टेसनमा यस्तै देखाउँछु।
अब हामीले साथी खोज्ने हो। ए मुना बस्छिन्, अनि मुनाले देखाउँछ, हामीले ताली बजाइदिन्छौँ अब साइडमा बसेर है।
साथीहरू कृपया अगाडि ध्यान परेपछि यत्रो दुःख गरेर के खान आएको हो आज?
पिएन क्याम्पस भन्ने गर्नु नपाएर राम्रो चाहिँ होइन, खोइ किन हौ थर्ड इयर नि नपर्ने भन्दा भन्दा परेको रे के।
अब सियोरै विदेश जान्छु भन्ने कन्फर्म हुनु पऱ्यो नि। तर कोरियाको त खासै गरेर हुन्न कि केटी। होइन।
म आज पिएन डुलाउँदैछु, पिएनलाई देखाउँदैछु, पिएन टुर गर्दैछु।
Hello everyone, let's go.
Let's go,
यस्तो भन, hello everyone let's go.
ल let's go गर्ने अब।
अनि यहाँभित्र गएर पुरै फुलहरूको बयान गर्दैछ।
ए
त्यो बिहा भएपछि त टिचर रहेछ क्या केटी?
हेर्नुहोस् हेर्नुहोस्,
टिचर कुन स्कुलमा पढाउँदो रहेछ कि त त्यही भएर धेरै बोले कि त्यो इक्जाम दिँदा।
हो तिनीहरू टिचर हो। टोइलेटतिर आयौँ, सुन्नुभयो टिचर मान्छेले नि छिटो हेरेर इक्जाममा।
यो फुल टिप्न पाइन्न।
ए हाम्रो थर्ड इयरको इक्जाम दिन आउँदा होइन दिन्न।
यो होइन झरेको होइन, यो पात पात।
फुल टिप्नु पापा हो नटिप्नु हे कोपिला भन्ने कविता पढेन एउटा सानोमा, लक्ष्मी प्रसाद देवकोटाको। अब हामी चाहिँ लाइब्रेरी जानुपर्छ, हिजो नेटै चलेको थिएन, आज नि फेरि एक फेर सोध्न जाऊँ। हामी चाहिँ अहिले लेखनाथको यता अर्को चोकतिर आएको, कता हो कता बाटै अल्मलेर।
यता चाहिँ बस्न चाहिँ एकदम ठिक रहेछ है, शान्त, खेतीपाती मजाले हुने। दिदी 2 वर्ष अगाडि 1 वर्ष अगाडि आउनुभएको रे। रिच्छे पानी रे नमुना कहाँ कहाँ हामी अल्मलेरै ऊ दिदीलाई पनि लिएर झन् बाबु पनि बोकेर आएको हामी कामै लागिन। कहाँ हो कहाँ हो हो यस यहाँ हामी त पोखराको लास्टतिर आयौँ क्या हो। जति हिँड्ने नि घर सकेकै छैन, फेरि घर आएकै छ। यता चाहिँ जे होस् घरको डिजाइनहरू चाहिँ नयाँ नयाँ घरको डिजाइनहरू चाहिँ फेरि यस्तो राम्रो छ क्या, राम्रो राम्रो डिजाइनको घरहरू बनाएको छ। मेरो तन्ना जस्तै गाइस। हो यहाँ त घाँस त ए पापा।
यो पनि घाँस यो सबै तर लाएको हो कि के हो गरेको नि?
अँ
हो त्यो रिउलेर हो।
दिदीलाई टोलको नाम नि थाहा छैन है गाइस। हामी चाहिँ दिदीकै भरोसामा, हामी हजुरकै भरोसामा हिँडिरहेछौँ।
नमुना तोबाट एक त लाइसक्यो।
के नमुना टोल सकेर नि एकाता टोलमा आयौँ है हामी। दिदी बहिनी बस गरिरहेको अवस्था यस्तो र उस्तो भन्दै। कोही त गाउँको घर पनि छ हौ।
के गर्छ एकताल तिनीहरूको छ।
खोइ घरको के जे होस् घरको डिजाइन चाहिँ राम्रो राम्रो रहेछ यता चाहिँ, मलाई मन पर्यो। बस्न त आनन्द, शीतलो पनि, पानी नि सायद चिसै आउँछ होला यता। आउन त नगरबस आउँदो रहेछ, कहाँ लेखेको आउँछ भन्ने थाहा छैन है। तर
म छिमेकी टोलमा नि आएर दिदी।
दिदी कस्तो अनुभव भइरहेको अवस्था?
ए अँ के रो
नयाँ नयाँ ठाउँमा आउनु भएछ, हिँड्नु भएछ तपाईँ सुत्केरी मान्छे।
ए कुमाल गाउँ गरे उता स्याङजामा कुमाल गाउँतिर रहेछ।
2 महिनाको सुत्केरीलाई लिएर हिँड्यो भनेर मलाई गाली गर्छ है मान्छेले, फेरि मैले लिएर हिँडेको भएर मलाई नै गाली गर्छ, 2 महिनाको सुत्केरीलाई नि लिएर हिँड्यो, 3 महिनासम्म त सुत्केरी हुन्छ भनेर। ल फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है, बाटो बिर्स्यौँ भन्दा भन्दा।
यता म भाषण गर्छु।
के भयो यो बाजे फेरि सुतेको सुत्यो बोकेर हिँडेपछि। ल भन केटी।
हार मान्न हुन्न, आफ्नो डेस्टिनेसनमा पुगेरै छोडिन्छ एकचोटि।
ए स्कुलमा रे ल भाउजू स्कुल गइछिन् रे, त्यही भएर फोन उठाउन नभ्याइएर हामी चाहिँ अल्मलिएर बाटो बाटो ऊ त्यहाँबाट अब बल्ल भित्रभित्र आउँदैछौँ। हो धान त ल दामी रहेछ, दामी ठाउँ चाहिँ बस्नको लागि मात्रै चाहिँ ठिक छ है, यसो बिजनेस सिजनेस गर्ने भन्ने चाहिँ छैन, उयो बस्नको लागि मात्रै ठिक छ। ल बाबा धान खेती त यता त ए कालो निलो भइसक्यो। सुत्केरी आमालाई बिचरा भोक पनि लाग्यो रे। खोइ त पानी
पानीको पैसै पुगेन क्या अहिले यहाँ किन लागेछ।
खै पानी 5 रुपियाँ मात्रै।
भोक लागेको अवस्था। यता कति खेती हुने हो आमा, यो जम्मै चिप्ले भेन्टाको हो क्या लो। अनि त्यहाँ त जम्मै छ साग काँक्रा अनि के के भन्छ। ए आमा, ए आमा, ए दिदी चुसिमी यहाँ बोडी, बोडी त झन् ए हो यता त एग्री गर्नेहरूलाई चाहिँ ठिक रहेछ। आमा यो चिप्ले भेन्टा देख्दा मलाई रहर लाग्यो झन्, मलाई मनपर्छ त्यही भएर। तिते करेलाहरू ऊ सिमी ए टमाटर यता त फार्मै रहेछ क्या, यो फार्मै रहेछ।
60 70 रुपियाँ पर्ने हो कि सागलाई?
ए
त्यो त सस्तै लाग्छ नि।
सिमी हो हो यता त हामी फर्क्यौँ है, अहिले फर्क्यौँ गाइज, हाम्रो कामै भएन, जे कामको लागि आएको त्यो चाहिँ पुरा भएन है, त्यही भएर फर्किँदैछौँ।
त्यसले कति त्यसले ल 60-70 म ल के पागल जस्तो रहेछ, कति हिँडेको हिँडेको गरेको हो।
यता कोही कति कालो आएको हो, ए यसरी गर्नु पर्यो।
अँ के पागल जस्तो।
खोइ खोइ हेर्नुहोस् त, आमा 200 ल
वहीँ अझै वहीँ वहीँ 200 भयो भने त नबेच्नु।
घिरौँलाई 200 भएछ अरे। अब त तरकारी नि खाएर नसकिन, अब चाउचाउको तरकारी खानुपर्छ है, चाउचाउ बढी छैन नि त।
यो गर्मीको काम छैन।
हो गाइज यो कलेज कसलाई थाहा छ है?
रहेछ कलेज एउटा भन्।
के राम्रो रहेछ तर कलेज, के विदेशी स्टाइलको रहेछ गाइज यो कलेज।
के राम्रो हो कि विदेशी स्टाइलको हो न।
बल्ल फर्स्ट टाइमै है यस्तो कलेज छ भनेर थाहै पनि थिएन हौ। हो अलि हरियो छ यहाँबाट, राम्रो छ हौ। खै के रहेछ है कलेज त कलेज हो, कलेज मात्रै बुझेछ, कलेजको नाम चाहिँ अलि बुझिएन। ड्रामातिर देख्ने कलेज यस्तै यस्तै हुन्छ ड्रामाहरू हेऱ्यो भने। आज चाहिँ घाम नलगेर है हिमाल नदेखेको, नत्र हिमाल हरियो नजिक देखिन्छ होला यताबाट।
के हुन्छ?
खोइ ए यता त खेती तरकारीको खेती मन्डी जानै नपर्ने, यता यतै किन्ने नि हुँदो रहेछ फार्मतिरै।
यो मान्छेहरूले कति खायो होला।
काम नै पायो होला होइन।
आएन है के काम पाउने।
दिनभरि छिटो छिटो हिँडेर ओ भाइ हिँडेको हिँडै हो हामी त छ्या।
हिँडेको आमा अब यो महिनाभरि हिँडेर अनि फिक्स गर्ने हो कि।
ऊ टमाटरको खेती त्यहाँ
टमाटर के के हो?
जाली नि समेटिन पाए साथी भन्थ्यो के अरे।
हो, साग भनेको के अरे।
अनि यसो केही कुरामा दुःख।